जय धरणी प्रभु जय वराह, जय धरणी प्रभु जय वराह, जय धरणी प्रभु जय वराह।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीमद्भागवत महापुराणम छैटौं स्कन्ध।
धर्म, संस्कार, संस्कृति, लुप्त तथा गुप्त तीर्थहरूका साथै विविध धार्मिक जानकारीका लागि मात्र वराह दर्शन युट्युब च्यानल।
सुखदेव भन्नुहुन्छ, परीक्षित, विश्वरूपले इन्द्रलाई दिएको वैष्णवी विद्याको नाम हो नारायण कवच, जो यस प्रकार छ। विश्वरूपले इन्द्रसँग भने, हे देवराज, जीवनमा कुनै पनि भय उपस्थित हुँदा नारायण कवच धारण गरेर आफ्नो रक्षा गर्नुपर्दछ। यसका लागि पहिले हातखुट्टा धोएर आचमन गर्नु, कुशको पवित्री पहिरनु अनि उत्तरतिर मुख गरेर शुद्ध आसनमा बस्नुपर्दछ। कवच धारण नगरेसम्म कोहीसँग केही नबोल्ने निश्चय गरेर पवित्रतापूर्वक ओम नमो नारायणाय, ओम नमो भगवते वासुदेवाय आदि यी अष्टाक्षरी एवं द्वादशाक्षरी मन्त्रद्वारा अङ्गन्यास एवं करन्यास गर्नुपर्दछ। त्यसपछि आफूलाई विष्णुमय सम्झेर भगवान विष्णुको चिन्तन गर्दै विद्या, तेज एवं तपस्वरूप नारायण कवचको पाठ गर्नुपर्दछ। नारायण कवचको स्वरूप यस्तो छ। ओम हरिर्विदध्यान मम सर्वरक्षां नस्ताङ्घ्रि पद्म पतगेन्द्र पृष्ठे दरारि चरमासु गदेषु चापा पाशान ददानुष्ट गुणष्ट भावो। भगवानले आफ्ना दुवै चरण कमल गरुडको पीठमा राख्नु भएको छ। अणिमादि गरिएका यस्ता 8 प्रकारका सिद्धिले उहाँको सेवा गरिरहेका छन्। उहाँले आफ्ना 8 बाहुलीमा शङ्ख, चक्र, गदा, खड्ग, धनुष, बाण, पद्म र पाश आदि 8 प्रकारका आयुध धारण गर्नुभएको छ। उनै ओमकार स्वरूप भगवान श्रीहरिले सर्वत्र र सबै प्रकारले हाम्रो रक्षा गर्नुहोस्। मत्स्यमूर्ति भगवानले जलभित्र, वामन भगवानले स्थलमा, विश्वरूप भगवानले आकाशमा तथा नृसिंह भगवानले जङ्गल, किल्ला, रणभूमि आदि सङ्कटग्रस्त स्थानमा हाम्रो रक्षा गर्नुहोस्। मार्गमा हिँड्दा वराह भगवानले, पर्वत आदि उच्च स्थानमा परशुरामले, घर बाहिर हुँदा श्रीरामले तथा मारण मोहन आदि अविचार तथा सबै प्रकारका प्रमादबाट नारायणले हाम्रो रक्षा गर्नुहोस्। त्यस्तै अभिमानबाट ऋषि श्रेष्ठ नरले, योगको विघ्नबाट दत्तात्रेयले, कर्मबन्धनबाट कपिल भगवानले, काम भावनाबाट सनत कुमारले र बाटोमा हिँड्दा भगवानको मन्दिरमा नमस्कार नगरेको अपराधबाट हयग्रीव भगवानले मेरो रक्षा गर्नुहोस्। सबै प्रकारका सेवा अपराधबाट नारदले, नरकबाट कच्छप भगवानले, कुपथ्यबाट धन्वन्तरीले मेरो रक्षा गर्नुहोस्। ऋषभदेवले सुख दुखादि द्वन्द्वबाट, यज्ञ भगवानले लोकोपवादबाट तथा मनुष्यद्वारा हुने भयबाट बलरामजीले मेरो रक्षा गर्नुहोस्। प्रातःकाल सूर्योदयको बेला भगवान केशवले, सूर्योदयपछिको केही काल गोविन्दले र त्यसपछि क्रमैले नारायण, विष्णु, मधुसूदन र माधवले मेरो रक्षा गर्नुहोस्। सूर्यास्तपछि रातभरिका लागि ऋषिकेश, पद्मनाभ, श्रीहरि, जनार्दन र दामोदर भगवानले मिलेर पालै पालो मेरो रक्षा गर्नुहोस्। सबै सन्ध्याको समयमा विघ्ने विश्वेश्वर भगवानले मेरो रक्षा गर्नुहोस्। परीक्षित, माथि कहिएका 15 श्लोकवाला नारायण कवचलाई विधिपूर्वक धारण गर्नेलाई दैव, चोर, राजा, ग्रह, दानव, शत्रु अथवा कसैले पनि भय दिन सक्दैनन्। प्राचीन समयमा यस विद्या धारण गर्ने कौशिक नामका ब्राह्मणले मरुभूमिमा शरीर त्यागेका थिए। एक दिन पत्नीसहित विमान चढेर आएका गन्धर्वराज चित्ररथको विमान कौशिकको मृत शरीरमाथि आइपुग्ने बित्तिकै पृथ्वीमा खस्यो। चित्ररथलाई आश्चर्य लाग्यो। त्यसै बेला बालखिल्य ऋषिले त्यहाँ आएर भने, यो नारायण कवच धारण गरेको शरीरको प्रभाव हो। चित्ररथले ती ब्राह्मणको सम्पूर्ण अस्थि जम्मा गरेर सरस्वती नदीमा सेलाइदिए। इन्द्रले विश्वरूपबाट यही वैष्णवी विद्या नारायण कवच प्राप्त गरेर यसको शक्तिबाटै असुरहरूलाई परास्त गरेर स्वर्गको राज्य प्राप्त गरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
यहाँ विश्वरूपको वध, त्वष्टा वृत्रासुर दधीचीका प्रसङ्ग, वृत्रासुर इन्द्र युद्ध आदिहरूको बारेमा चर्चा परिचर्चा भएको छ। सुखदेव भन्नुहुन्छ, परीक्षित, तस्यासन विश्वरूपस्य शिरांसि त्रीणि भारत सोमपीठं सुरापीठ मन्नादमिति शुश्रुमः। सुनिन्छ विश्वरूपका तीनवटा टाउका थिए। उनी एउटाले सोमरस, अर्कोले सुरापान तथा तेस्रोले अन्न खान्थे। विश्वरूपका पिता त्वष्टा देवकुलका भए पनि यिनकी माता रोचना दैत्यकुलकी थिइन्। विश्वरूप बाहिरबाट देवताका हितैषी जस्ता देखिए पनि भित्रबाट दैत्यका पनि पक्षपाती थिए। यिनले इन्द्रले गराएको यज्ञमा लुकाई लुकाई दैत्यलाई पनि भाग दिन्थे। धर्मको आडमा विश्वरूपले कपट गरेको कुरा इन्द्रलाई थाहा भयो। उनले विश्वरूपका तीनवटै शिर काटे। इन्द्रलाई ब्रह्म हत्याको पाप लाग्यो। उनले त्यसलाई एक वर्षसम्म आफ्नै शरीरमा धारण गरे। त्यसपछि ऋषिहरूको सल्लाह अनुसार चार भागमा विभाजन गरेर खनिएको खाल्डो समय आएपछि आफै पुरिने वरदान दिएर पहिलो भाग पृथ्वीलाई, उपभोग गर्दा पनि नघट्ने वर दिएर दोस्रो भाग जललाई, कुनै भाग काटिए फेरि अङ्कुर पलाएर बढ्ने वर दिएर तेस्रो भाग वृक्षलाई र काम शक्तिको कमी नहुने वरदान दिएर चौथो भाग स्त्री जातिलाई दिएर ब्रह्म हत्याको पापबाट मुक्त भए। पृथ्वीमा मरुभूमि, जलमा फिँज, वृक्षमा चोप खोटो र स्त्री जातिमा मासिक धर्म हुँदा देखिने रजलाई ब्रह्म हत्याको अंश मानिन्छ। इन्द्रले विश्वरूपको वध गरेको रिसले विश्वरूपका पिता त्वष्टाले यज्ञकुण्डबाट इन्द्रलाई मार्ने पुत्र उत्पन्न गराउन हवन गर्न लागे। उनले हतारमा मन्त्र पढ्दा उच्चारण भेदले इन्द्रलाई मार्नेवालाको सट्टा इन्द्रद्वारा मारिनेवाला भन्ने अर्थ हुन गयो। यज्ञ पूर्ण हुने बित्तिकै यज्ञकुण्डबाट कालो वर्ण, पर्वत समानको शरीर तथा विकराल मुख भएको वृत्रासुर दैत्य उत्पन्न भयो। त्यसले त्वष्टाको आदेश अनुसार युद्धमा जितेर देवतालाई स्वर्गबाट खेदिदियो। वृत्रासुरसँग हार खाएका देवताले भगवान नारायणको शरणमा गएर स्तुति गर्दै भने, हे प्रभु, हजुर पूर्ण काम हुनुहुन्छ र आफ्ना भक्तको कामना पनि सधैँ पूर्ण गर्नुहुन्छ। यस्ता हजुरलाई हामी नमस्कार गर्दछौँ। हजुरलाई छाडेर आफ्नो मुक्तिका लागि अरूको शरण लिनु भनेको कुकुरको पुच्छर समातेर समुद्र तर्छु भने जस्तै मूर्खता बाहेक अरू केही हुन सक्दैन। हे प्रभु, हाम्रो राज्य खोसिएको छ, हामी हजुरको शरणमा आएका छौँ, हाम्रो रक्षा गर्नुहोस्। देवताको स्तुति सुनेर भगवानले भन्नुभयो, देवता हो, यज्ञकुण्डबाट पैदा भएको वृत्रासुरको शरीर रजवीर्यबाट नभएर मन्त्रद्वारा निर्माण भएको छ। त्यसलाई अन्य कुनै पनि शस्त्र अस्त्रद्वारा मार्न सकिँदैन। मन्त्रमय शरीर भएका कुनै ऋषिसँग उनको शरीरको हड्डी मागेर वज्र बनाउनु र त्यसैले प्रहार गरेर वृत्रासुरलाई मार्नु। देवतासँग यति भनेर भगवान अन्तर्धान हुनुभयो। उहाँले भनेअनुसार दधीची मुनि भएको ठाउँमा गएर देवताले भने, ननु स्वार्थ परो लोको न वेद पर सङ्कटम यदि वेद न याचेत नेति नाह यदीश्वर। हे मुनि, माग्ने मान्छे स्वार्थी हुन्छन्, दिनेको समस्या बुझ्दैनन्, तर यसो भन्दैमा मागिएन भने दिनेले पनि दिन पाउँदैनन्। वृत्रासुरको अत्याचारबाट मुक्ति पाउन हामी हजुरको शरीरको हड्डी माग्दछौँ, यहाँको जो विचार। देवताको याचना सुनेर मुनिले विचार गरे, वृक्षले फल अर्कैका निम्ति लगाउँछ, नदीले पानी अर्कैका निम्ति बगाउँछ, सूर्यले ताप अर्कैका निम्ति दिन्छ, त्यस्तै साधुको जीवन पनि धर्म सेवाकै लागि हुनुपर्छ। एक दिन यो शरीरलाई म आत्माले छोड्ने नै हो, यसबाट पनि कसैको हित हुन्छ भने त्यो काम मैले किन नगर्नु। जो मनुष्यले अनित्य शरीरद्वारा दुखी प्राणीको सेवा गर्दैनन्, धर्म अथवा यश उपार्जन गर्न खोज्दैनन्, तिनीहरू मनुष्यका रूपमा पशु नै हुन्। जगतमा भएका धन, शरीर आदि सबै वस्तुहरू क्षणभङ्गुर तथा आखिरीमा अर्कैका हुने हुन्। अत अरू प्राणीप्रति दया गर्नु नै मनुष्यका लागि अविनाशी धर्म हो। यस्तो विचार गरेर मुनिले योगद्वारा प्राण त्याग गरेर परोपकारका लागि शरीर दान गरे। देवताका शिल्पी विश्वकर्माले दधीचीको हड्डीबाट वज्र बनाए। त्यसमा भगवान विष्णुले आफ्नो शक्ति प्रवेश गराउनुभयो। वज्र लिएर देवताहरू इन्द्र, वज्र लिएर देवराज इन्द्र वृत्रासुरसँग युद्ध गर्न गए। दुवैको बीचमा भयङ्कर युद्ध हुन लाग्यो र शास्त्र अनुसार यो अध्यायमा विश्राम नगर्नु भनिएको छ। तसर्थ अब अगाडि अध्याय 11, 12 र 13 को कथा पनि हामी यहाँ वर्णन गर्नेछौँ, जसमा वृत्रासुर इन्द्र युद्ध, वृत्रासुर वध तथा नौसको प्रसङ्ग व्याख्या भएको छ। सुखदेव भन्नुहुन्छ, परीक्षित, इन्द्रसँग युद्ध गर्दा गर्दै पूर्वजन्मको पुण्य प्रतापले वृत्रासुरको मनमा सहसा भगवानको स्मृति जाग्न थाल्यो र उसले सबै हतियारहरू भुइँमा राखेर भगवानको स्मरण गर्दै भन्न थाल्यो, अहं हरे तव पादैकमूल दासानुदासो भवितास्मि भूय मनस्मरेता सुपतेर्गुणांस्ते गृणीत वा कर्म करोतु काय। हे प्रभु, हजुरले म माथि यस्तो कृपा गर्नुहोस् कि मैले अर्को जन्ममा हजुरका सेवकका पनि सेवक बनेर जन्म नपाऊँ। मेरो मन हजुरको चिन्तनमा लागिरहोस्, वाणीले हजुरकै गुणगान गरिरहोस्, शरीरले हजुरका भक्तको सेवा गरिरहोस्। हे प्रभु, जसरी पखेटा नउम्रेका चराका बच्चाहरू आमा कहिले आउलिन् भनेर पर्खन्छन्, भोका बाछाहरू आमाको दुध चुस्न उत्सुक रहन्छन्, त्यसै गरी मेरो मन पनि हजुरको दर्शन गर्न छटपटाइरहेको छ र छटपटाइ नै रहोस् पनि। न नाकपृष्ठं न च पारमेष्ठ्यं न सार्वभौमं न रसाधिपत्यं न योग सिद्धिर पुनर्भवं वा समञ्जसत्वा व्यरय्यकाङ्क्षे। मलाई स्वर्ग, मर्त्य अथवा पातालको राज्य चाहिएको छैन, न त मलाई कुनै योगको सिद्धि अथवा मुक्ति नै चाहिएको छ। तर हे प्रभु, म जुनसुकै जन्ममा जन्मिए पनि मेरो मन हजुरकै चरण कमलमा लागिरहोस् र मैले सधैँ हजुरका भक्तहरूसँग प्रेमको मित्रता गर्न पाऊँ। म हजुरसँग यही वरदान माग्दछु। वृत्रासुरले युद्धको मैदानमा यसरी भगवानको स्तुति गरेको देखेर देवराज इन्द्रले भने, अहो दानव सिद्धोषि यस्य ते मतिरिदृशि भक्त सर्वात्मनात्मानं सुहृदं जगदीश्वरम्। अहो दानव, तिमी धन्य रहेछौ। तिमी पूर्वजन्मका कुनै सिद्ध महापुरुष हुनुपर्दछ, त्यसैले तिमीमा यस्तो बुद्धि आएको छ। तिमीले पूर्वजन्ममा अवश्य जगदीश्वरको आराधना गरेको हुनुपर्छ, जसले गर्दा अहिले आसुरी भावबाट माथि उठेर महापुरुषमा हुने भाव प्राप्त गरेका छौ। यसरी इन्द्र र वृत्रासुर एक आपसमा भगवानकै चर्चा गर्दै लड्न लागे। युद्ध गर्दा गर्दै इन्द्रले दधिची मुनिको हड्डीबाट बनेको वज्र वृत्रासुरमाथि प्रहार गरे। वृत्रासुरको मृत्यु भयो। भगवानको आराधना तथा नाम उच्चारण गर्दै प्राण त्यागेको कारण वृत्रासुरको आत्माले परम पद प्राप्त गर्यो। उसको मृत्युले सबैजना खुसी भए, तर स्वयं इन्द्र भने दुखी भए। परीक्षितले सोध्नुभयो, गुरुदेव, वृत्रासुरको वध हुँदा इन्द्र दुखी हुनुको कारण के हो? सुखदेवले भन्नुभयो, राजन, पहिले विश्वरूपको वध गर्दा लागेको ब्रह्म हत्याबाट डराएका इन्द्रले यसपल्ट वृत्रासुरलाई मार्न चाहेका थिएनन्। तर ऋषिहरूले भने, ब्रह्महा पितृहा गोग्नो मातृहा चार्यहा गवान स्वाद पुल्कसको वापि शुद्धेरन यस्य कीर्तनात्। देवराज, ब्राह्मण, माता पिता, गाई, गुरुजन आदिलाई मार्ने महापापी तथा कुकुरको मासु खाने चाण्डाल आदि नीच पुरुषहरू पनि हरिनामको कीर्तन गर्नाले शुद्ध हुन्छन् भने वृत्रासुरको वध गर्दा लागेको पापको के कुरा? तिमी नडराऊ, वृत्रासुरको वध गर, हामी अश्वमेध यज्ञ गरेर तिमीलाई पापबाट बचाउनेछौँ। ऋषिहरूका कुरा मानेर इन्द्रले वृत्रासुरलाई मारे। उनलाई ब्रह्महत्याको पाप लाग्यो। उनले मानसरोवरमा गएर कमलको नालभित्र लुकेर हजारौं वर्ष बिताए, तर ऋषिहरूले उनको पापको प्रायश्चित गराउने कुनै प्रयत्न गरेनन्। स्वर्गमा इन्द्र नभएका बेला देवताले इन्द्र नआउन्जेल नहुष राजालाई इन्द्रासनमा राखे। नहुषले ऐश्वर्यको मदले उन्मत्त भएर इन्द्रपत्नी शचीमाथि कुदृष्टि लगाउन थाल्यो। बृहस्पतिको सल्लाह अनुसार शचीले नहुषसँग भनिन्, महाराज, यदि सप्त ऋषिलाई पाल्की बोकाएर हजुर म भएको ठाउँमा आउनुहुन्छ भने म हजुरलाई स्वीकार गर्न तयार छु। शचीका कुराले नहुष उत्साहित भयो। ऊ सप्त ऋषिलाई पाल्की बोकाएर शची भएको ठाउँतिर जान लाग्यो। हतारमा उसले आफ्नो एउटा गोडा पाल्कीबाट तल झारेर हल्लाउँदै सर्प सर्प छिटो छिटो भन्न थाल्यो। गोडाले ऋषिलाई लाग्यो। ऋषिले रिसाएर सर्प बन्ने श्राप दिए। नहुष राजा सर्प बनेर पृथ्वीमा झरे।
इन्द्रलाई पहिले आफूले दिएको वचन पूरा नगरेका कारण ऋषिहरूले नौसको पाल्की बोक्नु पर्यो। यता मानसरोवरमा कमलको डाँठभित्र बसेका इन्द्र निरन्तर हरिनाम कीर्तन गर्दथे। त्यसको प्रभावले उनलाई लागेको ब्रह्महत्याको पाप कम हुँदै गयो। त्यसैबेला ऋषिहरूले पहिला दिएको वचन अनुसार अश्वमेध यज्ञ गरेर इन्द्रलाई शुद्ध पारेर फेरि स्वर्गको राजा बनाए। सुखदेव भन्नुहुन्छ, परीक्षित, इन्द्र र वृत्रासुरको यो प्रसङ्ग श्रवण गर्नाले मनुष्यको मनमा भक्तिको उदय हुनेछ र त्यो भक्तिले उसलाई भगवान भएको ठाउँसम्म पुर्याउँदछ भन्दै यो अध्यायको कथालाई पूर्ण गरिएको छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हजुरहरूले वराह दर्शन युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभयो त? छैन भने साइडमै रहेको सब्स्क्राइब बटनलाई क्लिक गर्नुहोला अनि साइडमै भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला है।